हजुरहरूको लागि हामीले चाहिँ एउटा यो रेक्टिफायर, जहाँ चाहिँ डुअल रेक्टिफायर देखाउन गइरहेको छौँ। यसमा चाहिँ तपाईँको एसी पनि दुईवटा र डिसी पनि दुईवटा रहेको छ र यो अगाडिको फ्रन्ट साइडको भयो भने यो ब्याक साइडको एउटा पिक्चर्सहरू रहेको छ। यसमा लोड कति भइरहेछ, एक साइडको ए साइडको भने बी साइडको कति लोड भइरहेछ भनेर देखाउँछ यसमा चाहिँ। र यसको युजमा चाहिँ अब चाहिँ हामीले कस्तो देखाउनु भने एसी दुइटैबाट इन भएपछि चाहिँ हाम्रो ब्याट्रीहरू अटोमेटिक चार्ज भइरहेको हुन्छ र चल्ने पनि चिजहरू यो लोड भन्नेबाट चाहिँ यो ओएलटी, कुनै पनि ओएलटी होस्, हुवावेको, नोकियाको कुनै पनि होस्, त्यो चाहिँ रन भइरहेको हुन्छ र एक साइडकै पावरले पनि काम गरिरहेको हुन्छ भने if in case AC down भइहाल्यो भने पनि यसको चाहिँ एक साइडको यो ब्याट्रीबाट चाहिँ तपाईँको अटोमेटिक यो इक्विपमेन्ट्सलाई चाहिँ रन गर्छ। र अर्को चिज यो बी साइडको जुन चाहिँ पावर सप्लाई कहीँनिर केही भएर इस्यु भइहाल्यो भने ए साइडको पावर सप्लाईले चाहिँ तपाईँको यो इक्विपमेन्ट्सलाई चाहिँ अटोमेटिक रन गराउँदछ। तर तपाईँको डिभाइसमा चाहिँ डुअल पावर सप्लाई चाहिँ हुनु पर्यो, तर सिङ्गल पावर सप्लाईमा चाहिँ एक साइडकोले पनि काम गर्छ। सिमिलरली तपाईँको नोकिया ओएलटीलाई पनि यसरी नै युज गर्न सकिन्छ। र यसमा भेरिएन्टहरू चाहिँ तपाईँको 32 एम्पियर र 15 एम्पियरको रहेको छ। यो रिलेटेड मोर इन्फर्मेसन तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। Thank you so much.